मदनजीले एकदम राम्रो गरिरहनु भएको छ।
चाइना आइपुगिसकेको मान्छेलाई अब त्यो मदन भन्ने एउटा सुइटे केटाले सुमन कार्कीलाई क्यारिकेचर गरेर मेरो नाम चाहिँ लिनु पर्यो भनेर हारगुहार गर्दो रहेछ।
ओके, तपाईँको पहिलो किस कहिले भएको थियो?
के सोधेको यो? छोडिदिउँ, यो पास गरौँ।
रिमा विश्वकर्मा र के के अधिकारी
के यो, के हो यो, के खालको यो डिस्क्राइब के खालको हो यो?
वान अफ the producer हुनुहुन्थ्यो जसको लगानीको सो गर्नुभयो होइन।
यो मान्छे त लास्टै भँडुवा हुँदो रहेछ यार तपाईँ यार, तपाईँ त यार लास्टै यार।
क्यारिकेचरबाट जर्नी स्टार्ट भएको हिसाबले तर म पाँचजना व्यक्तित्वहरूको पालै पालो नाम लिन्छु होइन, ती व्यक्तित्वहरू तपाईँभित्र आयो र तपाईँले मलाई भेट्नुभयो, मतलब त्यो पात्रले मलाई भेट्यो, मलाई भेटिसके पछाडि के भन्छ होला, के भन्छ होला है?
अब क्यारिकेचर गर्न लाउने होला फेरि, हेत तेरि।
हरिबहादुर
हरिबहादुर मलाई आउँदैन नि त क्यारिकेचर गर्न, आउँदैन हो।
आउँछ आउँछ
हरिबहादुर मैले गरेको छैन, तपाईँले यत्तिकै मलाई खाँदिनु भयो, यसलाई यो पनि आउन सक्छ भनेर। हरिबहादुर मलाई खासै आउँदैन हो।
जति आउँछ।
ए मदन यस्तै हेर्छु मैले त्यस्तो लामो हरिवंश दाई, मैले हरिबहादुर भन्ने क्यारेक्टर मैले त त्यति साह्रो क्यारिकेचरै गरेको छैन हरिवंश दाईको त।
रायो समाज।
एउटा मदन भन्ने केटा छ यार, कार्यक्रम चाहिँ खै के कार्यक्रममा बोलायो, न सुरुवात छ न अन्त्य छ, बिचमा बकवासै बकवास छ, thank you. बेकाममा क्यारिकेचर गर्नु लाग्यो, बिना तयारी क्यारिकेचर गर्नु भने यस्तो हुन्छ।
ओके, ऋषि धमला कहाँ मलाई भेट्नु पऱ्यो नि त ऋषि धमलाज्यूले मलाई भेट्नु भएकै छैन।
अहिले पनि गरेँ हेर्नुहोस् त मलाई, तपाईँलाई भेट्नुहुन्न होला सायद ऋषि, हो र?
हो, धेरै भेट हुन्छ हाम्रो त, मेरो एकदम कम धेरै भेट हुने मान्छे मध्येमा हो।
मदनजीले एकदम राम्रो गरिरहनु भएको छ। एनपिएलमा छ नि वरुण शिखर धवन ले पनि राम्रो खेल्नुहुन्छ।
शिखर।
अब।
यस्तै यस्तै होला हौ।
केपी शर्मा ओली।
चाइना आइपुगिसकेको मान्छेलाई अब त्यो मदन भन्ने एउटा सुइटे केटाले सुमन कार्कीलाई क्यारिकेचर गरेर मेरो नाम चाहिँ लिनु पर्यो भनेर हारगुहार गर्दो रहेछ। यो केटाको नाम मदन हो, मैले लिइदिएँ, thank you.
प्रचण्डज्यूको गर्नुभएको छ? छैन जस्तो लाग्यो मलाई। अर्को सुमनले चाहिँ गर्नुहुन्छ प्रचण्डज्यूको। ल ओके, तपाईँमा यदि केही एउटा सुपर पावर आयो भने कुन चाहिँ सुपर पावर युज गर्न चाहनुहुन्छ र के?
ए नचाहिँदो कुरा नगरौँ है, के के पावर आउँछ र यहाँ शरीरमा भएको खाएको चिज तागतमा त पावर आउँदैन, अब नचाहिँदो सुपर पावर, पावर त अब त्यो खाएको चिज त आउँदैन पावर भनिरहेको छु त, अब तपाईँ फेरि पावर छ छैनतिर नजानु न।
नगर्ने? आउँछ, आयो, पावर छैन। ओके, र अहिलेसम्म तपाईँले पाउनु भएको एकदमै राम्रो कम्प्लिमेन्ट, राम्रो कम्प्लिमेन्ट अहिलेसम्म पाउनु भएको के छ?
के अरे सबै नै राम्रो छ नि, अब अडियन्सबाट पाउने रियाक्सन, अडियन्सबाट पाउने प्रेम होइन, देश विदेशमा भेटिने अडियन्सहरूले दिने प्रेम नै हो। अब एउटा मात्रै भनेर किन छनौट गर्नु, अब एउटै एउटै चाहिँ भनेर कहाँबाट खोजेर ल्याउनु मैले
ओके, तपाईँलाई मान्छेहरूको के कुराले अट्र्याक्ट गर्छ?
मान्छेहरूको?
अट्र्याक्ट त्यही हिसाबले मात्रै होइन, अरू धेरै हिसाबले हुन्छ।
कस्तो भन्नाले, कस्तो त्यो भन्नाले
सोच्नु भयो त धेरै माथि तल हेरेर।
होइन होइन, मतलब अट्र्याक्ट मैले सोचेँ क्या, मैले चाहिँ केले चाहिँ अट्र्याक्ट गर्दो रहेछ भनेर। अब मलाई चाहिँ जस्तो व्यक्तित्वले, उसको बौद्धिकताले।
ओके, तपाईँको पहिलो किस कहिले भएको थियो? थाहा छैन?
यो त लास्ट यार प्रोग्राम इन्टरभ्यू होइन भन्दा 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 के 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 सोध्नु थाल्यो। अब पहिलो किस के सोधेको यो
3x spicy हो नि त करेन्ट।
स्पाइसी हो भन्दैमा किस सिस पनि सोध्नुपर्छ। अब यो त यो कस्तो, अब यो प्रेमीवाला प्रेमिकावाला किस भने कि अब आमाले
के थाहा तपाईँले? मम्मी बुवा साथीभाइवाला होइन, मेरोमा चल्दैन त्यस्तो किस।
यो मान्छेले के भने होला यस्तो यार, राम राम राम, यो कार्यक्रमको नाम के हो यो मनका कुरा भनेर अब यस्तो यस्तो यो त वर्जित समाजमै कुरा गर्न अब मलाई थाहा छैन अब ठ्याक्कै अब यो कहिले भयो भनेर।
मनका कुरा।
छोडिदिउँ, यो पास गरौँ।
मलाई भेट्दाको पहिलो इम्प्रेसन के थियो?
को यो मान्छे यस्ताले पनि जागिर पाइरहेछन् जस्तो थियो। तपाईँ त्यतिखेर उसमा रेडियोमा कि केमा काम गर्नुहुन्थ्यो होला?
हामी भेट्दा फिल्मी खबरमा थियौँ,
ए अँ, फिल्मी खबरमा काम गर्नुहुन्थ्यो होइन। साँच्चै भन्दाखेरि चाहिँ जस्तै त्यतिखेर तपाईँ एक्टिभ हुनुहुन्थ्यो अहिले जस्तै, अनि मिडियामा काम गर्ने मान्छे मदन राम्रो छ यो मान्छेको, अलिअलि मासु लाग्नुपर्छ भन्ने थियो, त्यही हो, अरू त केही थिएन।
त्यो अहिलेसम्म पनि लागेको पाउनु भएन।
अन्त यत्तिकै यत्तिकै ठिक छ, मासु लाएर पनि घटाउन गाह्रो हुँदो रहेछ, बोसो लाग्यो भने झन् पिर, मन मोटा भन्दै बेस्ट।
ल धन्यवाद, तपाईँले मलाई यत्तिकै देख्नुभयो। तल केही व्यक्तिहरूको नाम लिन्छु।
तल भन्नाले के खालको यो क्वेसन कसले बनाउँछ अरे, किन राजा किन यस्तो साह्रो भएको यो युट्युबमा भ्युज गइरहेछ त नि, किन यस्तो यस्तो यो
तल भनेको यहाँ अब तल के म केही व्यक्तिहरूको सरस्वती नाम लिन्छु होइन, उहाँहरूको नाम लिँदा दिमागमा के आउँछ है? ज्योति मगर,
खुल्ला हृदयको मान्छे।
प्रकाश सुवेदी,
रजत पट अङ्कल,
सजन श्रेष्ठ,
हसमुख,
विशाल भण्डारी।
एउटा म शब्द भन्नु पऱ्यो है,
होइन, लामो भन्दा पनि पाउनुहुन्छ।
आँटिलो मान्छे, हाँस्यव्यङ्ग्यमा एउटा पछिल्लो समय राम्रो योगदान दिएको व्यक्ति। त्यस भए त अघि पनि लामो लामो भन्थेँ नि।
ल भन्नु न त, कसको बारेमा भन्नुहुन्छ लामो?
ए होइन, ल अब अर्को पछाडि ल।
ए ओके, शोभित बस्नेत,
चलचित्र क्षेत्रमा एक्टिभ मान्छे,
जयकिशन बस्नेत,
उहाँहरू बस्नेत परिवारमा जस एक्टिभ हुनुहुन्छ दाजुभाइ नै, रमाइलो लाग्छ, म हेर्छु फिल्महरू, पहिला पनि धेरै हेरेँ।
आशिका तामाङ।
आशिका तामाङ, आशिका तामाङ
त्यो नभन्नु, दिमागमा झ्याट्ट जे आयो त्यो नभन्नु, अर्को भन्नु। अब त्यसलाई ए
दिमाग भन्न मतलब कसरी मिलाएर भन्ने भन्नु भइरहेको छ कि अब फ्याट्टै अब के अरे जे भिडियो देखेको त्यही त भन्नु भएन नि त, भनेको त्यो पानीको घटाउनु ओर्नु भएको भन्ने सोची दिमाग आइरहेको थियो क्या मलाई। जस एक्टिभ मान्छे, सोसाइटीमा एक्टिभ भइरहनु भएको छ, केही चिजहरू राम्रो पनि गरिरहनु भएको छ उहाँले, ठिक छ।
पुण्य गौतम,
पुण्य गौतम बौद्धिक रूपमा चाहिँ राम्रो मान्छे, तर अहिले यो मिडियाहरूले गर्दाखेरि चाहिँ अलिक मलाई प्रयोग भयो कि जस्तो लाग्छ।
ऋषि धमला।
एकदम ऊर्जा भएको मान्छे, एकदम एक्टिभ, त्यो फुल चार्जमा भइरहने मान्छे, ऊर्जाशील।
र फाइनल वान, अब गिफ्ट ह्याम्पर तपाईँले पाउने नपाउने भन्ने डिसाइड गर्छ यो राउन्डले। दुईजना मध्येमा एकजना,
त्यस्तो भए त क्यामेरासँग लिएर हिँडिदिन्छु म फेरि, के यत्रो प्रोग्राम गरेर पनि फेरि गिफ्ट पाउने नपाउने, फेरि अझै फाइनल क्वेसन पनि उस्तै उस्तै सोधेको छ, फेरि पुग्न पुछेर क्या।
दुईजनामा एउटा छान्नु होला।
अब आइतै गयो नि, अब चाहिँ फिल्मी प्रोग्राम भयो क्या यो, दुईमा एकजना छान्ने चाहिँ अब चाहिँ फिल्मी प्रोग्राम भयो।
ओके, रिमा विश्वकर्मा और के के अधिकारी।
के आधारमा यो चाहिँ
किन आधार छैन हाम्रोमा केही। तपाईँले को अब यस्तो गरौँ न त, टाइटल स्पोन्सरको हिसाबले जाउँ, 3x स्पाइसीको हुनुहुन्छ रिमा विश्वकर्मा और के के अधिकारी।
3x spicy भनेको चाहिँ के हो? 3x spicy भनेको जिब्रोलाई होला नि त यो त। उहाँहरू त उहाँ कसरी, उहाँहरू त के अरे अब एकजना होस्ट, एकजना एक्ट्रेस दुईजना एक्ट्रेस हुन, तर मलाई अब होस्टको हिसाबमा
हो, केहीको हिसाबले भन्नु पर्दैन, तपाईँको मनको हिसाबले भन्नुहोस्। यो मनका कुरा हो, मनको हिसाबले भन्नुहोस्।
मनको कुरामा त दुवैजना
हो, एउटा भन्नुहोस् न।
एउटा, उहाँहरू दुईजना एउटै भएर हिँड्नु भएको छ, त्यस्तो मिल्ने साथीहरू हो।
छैन, कसरी हुन्छ? उहाँको छुट्टै श्रीमान हुन्छ, उहाँको हुनुहुन्थ्यो छुट्टै, अब कोही हुनु होला भन्नुहोस्।
के यो, के हो यो, के खालको यो डिस्क्राइब के खालको हो यो? अनि दुईजनामा जस्तो अब
होइन, भन्नु न, भयो पुग्यो। यत्रो बेर बोल्नुभयो त तपाईँले, मलाई पेल्नु भयो, मेरो क्वेसनलाई उडाउनु भयो, अर्को एन्सर दिनुभयो, it's okay. अब त यति यति 10वटा चाहिँ म ए ओके ल,
रिमाजीले भयो खुसी, अब ह्याप्पी, एकजना छानिदिएको
सरी के जे होस्, रिमा I think त्यो बेला अलि ज्यादा होस्ट हुनुहुन्थ्यो कमेडी च्याम्पियन, जसले उहाँलाई यहाँसम्म बनायो।
मैले हो होइन, होस्टको आधारमा भने मैले, अभिनयमा त के के दिदी नै।
केकी one of the producer हुनुहुन्थ्यो, जसको लगानीको सो गर्नुभयो होइन।
यो मान्छे त लास्टै भौँडो हुँदो रहेछ यार तपाईँ यार, तपाईँ त यार लास्टै यार। मैले
ओके, प्रदीप भट्टराई दीपक राजगिरी, प्रदीप भट्टराई दीपक राजगिरी।
हो अब यस्तो यस्तै सोधेपछि त ल्याङ ल्याङ भइहाल्छ नि यार, बल्ल बल्ल फिल्ममा अलिअलि काम पाउनु थालिसक्यो मान्छेलाई, अब यस्तो यस्तो राम्रा राम्रा मान्छेसँग जुधाइदिएपछि के अब डाइरेक्टर हो भनेदेखि प्रदीप दाई, एक्टर हो भनेदेखि दीपक दाई, बिना आधार अनि कस्तो खालको पत्रकारिता हो तपाईँको यो बिना आधार?
होइन, केही आधार छैन,
यो
मनबाट गर्छु म पत्रकारिता।
अब यस्तो खालको मनबाट त मेरो मन बिग्रिनु भयो नि त। अब म फेरि अब एकजना छान्ने बित्तिकै अब प्रदीप दाई छान्यो भने दीपक दाईको मनबाट निस्किन्छु होला म।
किन कसरी निस्किन्छ?
दुईजना त मेरो लागि दुवैजना आदरणीय व्यक्तित्व हो नि।
त्यो त हाम्रो लागि पनि हो नि।
यो मान्छे त लास्ट झगडिएर रहेछन् यार, यी मनका कुरा भनेर यो झगडाका कुरा गर्ने रहेछन्। दुईजनामा चाहिँ अब डिरेक्टरको हिसाबमा प्रदीप दाई,
होइन, त्यस्तो केही एकजना दुईजनामा।
यो जति भयो बन्द गर्नु कार्यक्रम सार्यक्रम भएन, यो कार्यक्रम के मनका कुरा भनेर झगडा पारेर दुईजनामा एकजना भनेको चाहिँ अब दीपक दाई।
ओके ल, भरतमणि पौडेल र रिमेश पन्त।
ल हेर त फेरि दुईजना च्याम्पियन हो, दुईजना मित्रहरू हो, छान्ने चाहिँ के भनेर छान्ने यार,
त्यही त, किनभने यसै छान्ने काट
छान्नै पर्ने। हिमेशजी के छ खबर? ल के अरे भरत।
भरत। ओके, विशाल भण्डारी र लक्ष्मण पौडेल।
ओहो राम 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 यार, यो त अति भयो यार, अहिले चाहिँ प्रोग्राम जस्तो भयो, के भन्ने भन्ने भयो, चाहिँ टेन्सनै भयो नि। दुईजना यो चाहिँ फेरि कम्पेयर गरेको राम्रै लाग्यो मलाई, किनकि दुईजना डिरेक्टर विशाल भण्डारी
धेरै काम दिइरहनु भएको छ, त्यही भएर ठिकै छ। ओके, केपी शर्मा ओली र पुष्प कमल दाहाल प्रचण्ड।
चिनजानको हिसाबले भने हो, के अरे
केपी शर्मा ओली प्रचण्ड।
दुईजनामा त मलाई चिनेर रिसाउने होइन होला। दुईजनामा त तपाईँले मेरो नाम किन लिनु भएन भनेर प्रचण्डज्यूले मलाई फोन गर्नुहुन्न होला, प्रधानमन्त्रीज्यू चाइना हुनुहुन्छ। अब अहिले को छैन त दुईजनामा, उस्तै उस्तै लाग्छ हौ दुईजनै।
मनोज गजुरेल र सन्तोष पन्त।
थाहा थियो मलाई, थाहा थियो। यस्तै यस्तै त हो नि तपाईँहरूले गर्ने भनेको त, मान्छेलाई जुदाउने पत्रकारिता भन्नु झगडाकारिता भनौँ न।
त्यही हो।
मनोज गजुरेल।
कैलाश कार्की र सन्तोष थापा। मेक्सम गौडेल र सजन श्रेष्ठ।
ल मरिहाल्यो नि अहिले त टेन्सन, यो चाहिँ क्लिप काटेर हाल्ने होला होइन। है यो त पास गरौँ यार, दुइटै मेरा होइन त्यो बरु पास नगर्नु, त्यो छानिदिन्छु बरु।
मिल्दैन, पास भइसक्यो। केपी शर्माले पनि पासै गर्नुभयो, तपाईँले त्यही हुँदैन, गइसक्यो, त्योबाट बिचमा आइसक्यो अरू धेरै अप्सन
होइन दुइटा त मेरो एकदम प्रिय हितैषी साथीहरू हुन्, अनि दुईजना छान्नु अरू पनि हुन्, छानिरहेको छु।
भनेपछि अरू होइनन्, जस्तो सन्तोष होइन तपाईँको साथी होइन, अब हिमेश होइन रहेछ, त्यसो भए होइन।
अब यसरी चाहिँ भन्नु नहुने हो खास, होइन रहेछ भनेर सकिसकेको कुरालाई फेरि अब फेरि पनि रिप्लाई गरी गरी हेरेर हेर्ने भयो नि त, अगाडि यसरी छानेको
मेक्सम गौडेल र सजन श्रेष्ठ।
नछानु हेर त।
ल, मेक्सम गौडेल र सुमन कोइराला।
मेक्सम गौडेल।
सजन श्रेष्ठ र सुमन कोइराला।
दुइटै प्रेम मेरो साथी हो भाइ यार, अब कसरी छान्ने यार, कति छान्ने पनि यति राख्नु नि त, कति छाने।
अरू हो त, सबै साथी हो त, छ त। अनि अब तपाईँको करियरमै यति धेरै मान्छेहरू जोडिनु भएको छ, यति धेरै साथी बनाउनु भएको छ, कम साथी बनाउनुहोस् त्यसो भए।
अहिले यहाँ आएपछि छ अब साथी टन्नर छन् मेरा है। सजन र सुमन कोइराला।
सुमन,
सुमनलाई त म फकाइहाल्छु, मेरो भाइ हो सजनजी।
कुमार कटेल र अर्जुन घिमिरे दाइ होला नि त।
अब सजनजी चाहिँ भाइ होइन भन्ने वाला फेरि होइन,
ए तर उहाँले दाइ भन्नुहुन्छ होला तपाईँले।
हामी दाइ दाइ हो।
ए ल, ओके। कुमार कटेल र अर्जुन घिमिरे।
कुमार कटेल।
सीताराम कटेल र केदार घिमिरे।
सिनियर सिनियर दाइहरूलाई कसरी छान्ने यार, त्यही भने त, त्यही त भन्दा सिनियर सिनियर दाईहरू भनिरहेको छु त, कस्तो पत्रकार कुटे भन्ने हिँड्ने त होला नि, कस्तो अप्ठ्यारो पारिरह्यो यार मान्छेले मलाई चाहिँ।
किन कुमार दाइ र अर्जुन दाइ सिनियर होइन र? ए
अघिको गफ
ल, सीताराम कटेल र केदार घिमिरे।
केदार घिमिरे कि सीताराम कटेल अरे, दुवैजना
अर्जुन एउटा
भइसक्यो, छानिसकेँ त मैले।
केदार घिमिरे भन्नुभयो।
सीताराम दाई अघि केदार दाई सीताराम दाई काटे चाहिँ नकाटा है, दुइटै मिलाइरहेको छु है मैले।
ए ओके, गौरी मल्ल र दिपाश्री निरौला।
ओहो तर राम्रो हो, राम्रो तयारी राम्रो थियो है, सेट पनि राम्रो, सु पनि राम्रो। अब सक्नेहरू त कार्यक्रम सकौँ है। के छ अरू? मदनजीले राम्रो प्रोग्राम गरिरहनु भएको छ, मदनजी मिलनजीलाई शुभकामना, राम्रो प्रोग्राम गर्नुभयो, आउन पाइयो। यो छान्नेवाला सेगमेन्ट चाहिँ काटेर
गौरी मल्ल र दिपाश्री निरौला।
मेरो आदरणीय दिदीहरू के भएछ उहाँहरूको, केही सब बिहे भयो कि किन सोध के भने दुईजना के छान्नु पर्ने दुईजनालाई?
त्यही त, हामी सबैको आदरणीय।
भिनाजुहरूले छान्नु भएको छैन, हामीले किन छानिरहनु हो, उहाँहरूले छान्ने हो नि भिनाजु त। दुईजनामा नछान्नु होला।
हामीले भिनाजु छान्ने होइन, दिदी मात्रै छान्ने।
अब एकजना दुवैजना दिग्गज व्यक्तित्व हुनुहुन्छ दुईजना दिदीहरू।
ए अघि अघि धेरैजना दिग्गजको नाम लिइरहेको छु मैले,
ए अबर पार्ने के अब छोडिदेऊ न, अब यो चाहिँ छोडिदेऊ क्या,
तिनवटा भइसक्यो छोडेको। 3x स्पाइसी भएर तिनवटा छोड्न लगाएको।
आमाम धेरै तिनवटा छोडिदिउँ ल, दुई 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 तिनवटा गरौँ है। Thank you. अगाडि पनि अबर पारिसक्यो, तर गाह्रो हुँदो रहेछ नि छान्न यो। मलाई चाहिँ अरूको छानेको चाहिँ हेर्न रमाइलो हुँदो रहेछ कि, आफूले छान्नलाई चाहिँ कसरी छान्ने त फेरि त्यस्तो। अब यो केही त अलिअलि छान्न सजिलो भयो, केही चाहिँ फेरि अब के आधारमा छान्ने भनौँ भने के आधार किन चाहियो, मनले आधार भनेको छ।
त्यो त मनको आधार त हो नि होइन। सो हाम्रो टाइटल स्पोन्सर रहेको छ करेन्ट होइन, अहिले 3x spicy हुनुभएको छ। यो चाहिँ नेपाली प्रोडक्ट नै हो यशोदा फुड्सको होइन। सो नेपाली फुड करेन्ट देखियो कि देखिएन? देखिएको छ नि, फेरि खास मेन देखिनु पर्ने यो होइन,
ए म चाहिँ परेन है फेरि, हाम्रो चाहिँ ब्लोरै हाल्दै नि भयो, हामीलाई चाहिँ परेन नि, हामी त यसरी यसरी मुख छोपेर यसरी बोल्दा नि भइहाल्यो, हामी त के छ अरू।
होइन यो पार्टमा चाहिँ होइन। कति कति युज गर्नुहुन्छ, कति खानुहुन्छ? तपाईँ नखाए पनि होइन, यो त I think तपाईँलाई भन्दा नि अब तपाईँले नचिनाए पनि भाउजूलाई हुन्छ यो धेरै उपयोगी जस्तो लाग्यो मलाई होइन।
दिनुहोस् न, कति दिनुहुन्छ ए चाउचाउहरू?
चाउचाउ, चिज बल, कुरकुरे, चिप्स सबै थोक हाल्नु भएको छ उहाँहरूले होइन।
हामी त खाँदै खाँदैनौँ, हामीलाई चाउचाउ खाँदैनौँ।
कति खानुहुन्छ त करेन्टको प्रोडक्टहरू? ट्राई गर्नुभएको छ?
खान्छु, पिरो पिरो हुन्जेलसम्म खान्छु, सुवा सुवाको हुन्जेलसम्म ठिक ठिकै खान्छु।
सो यो पटक झन् धेरै स्वास हुने गरी 3x spicy. Conversation के कस्तो भयो थाहा छैन, तर होइन तपाईँको लागि यो करेन्ट नुडल्सको तर्फबाट gift hamper enjoy गर्नु होला।
पातै भएको छ। Thank you, thank you. यति हो, यत्रो बेर बोलेको, एक घन्टा बोलेको यति ल। Thank you very much Current noodles and snacks होइन। करेन्ट नुडल्स चाहिँ अब मैले डान्सिङ विथ स्टार्स गर्दाखेरि पनि टाइटल स्पोन्सर थियो, त्यो भएर म ज्ञाता छु, मतलब थाहा छ मलाई करेन्टको विषयमा अलिअलि।
ए ओके,
Thank you very much. सक्यो।
Thank you तपाईँलाई पनि, thank you करेन्ट्सलाई पनि धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएको छ।
तपाईँले पनि करेन्ट्स जस्तै स्पाइसी कन्भर्सेसन गर्नुभयो होला भन्छौँ, किनभने जति धेरै पिरो खाइन्छ उति धेरै हाँसिन्छ नि त। पिरो भुलाउनको लागि खासै रुनु हुँदैन, रोयो भने झन् धेरै पिरो हुन्छ होइन। सो आजको कन्भर्सेसन चाहिँ I think त्यो आत्मीयता धेर भएको हिसाबले पनि होला, सिरियस त्यति धेरै जोनमा जान दिनु भएन। Thank you त्यसको लागि तपाईँलाई। नभए हामी अलिक
यस्तो मान्छे सिरियस भएपछि त झन् के होला त, पग्लेर सकेलाई भनेर पनि मैले सिरियस हुन नदिएको।
So thank you so much, तपाईँले अहिलेसम्म हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ आइदिनु भयो, thank you so much. के भन्न मन छ?
म यही भन्न चाहन्छु, हामी चाहिँ अब अलिक अगाडिदेखिको चिनजान हो, त्यो भएर अलिकति फ्रेन्डली छौँ, त्यही भएर अलिकति इन्टरभ्यू जस्तो नहोला यो। अब यसमा छानियो पनि, गफ गफ पनि भयो, रमाइलो भयो। Thank you very much, मदनको आफ्नै सोमा आउन पाइयो। अनि यहाँ गरिएको गफहरू एकदम लाइट गफ हुन्, सिरियस लिनु पर्दैन। छान्नेहरू नै यता भगवान्ले छानेर संसारमा सबभन्दा राम्रो राम्रो तपाईँहरूलाई बनाएर पठाउनु भएको छ। अब मैले छान्दैमा हुनेवाला के छ र होइन? मदनजी?
Thank you, thank you.
Thank you, नमस्ते, thank you, धन्यवाद, धन्यवाद।